हामीले पिलरहरूमा रेट्रोफिटको काम गर्दाखेरि जति पनि डन्डीहरू छ, डन्डीहरूलाई कसरी एरेन्ज गर्ने त्यो निकै नै महत्त्वपूर्ण कुरा हो। नर्मली हामीले पिलरको हरेक कर्नर अथवा कुनामा 3वटा डन्डीहरू सी रिङ बनाएर दिन्छौँ भन्नाले चारवटा कर्नरमा हामीले 12वटा डन्डी दिनु पर्यो। त्यसपछि जुन कर्नर र कर्नरको बिचमा चारवटा भाग रहन्छ त्यसमा पनि हामीले थप डन्डीहरू दिन्छौँ। त्यसरी नर्मली हामीले 16वटा डन्डीहरू एरेन्ज गरेर त्यसलाई रिङले बाँधेर हामीले काम गर्ने गर्छौँ। र जति पनि यो ज्याकेटिङ गरिएका डन्डीहरू छ त्यसलाई हामीले पिलरहरूमा 2 देखि 3 इन्ची अवस्था हेरेर यो हिल्टी अथवा सिकोको एङ्कर केमिकलहरू प्रयोग गर्दै त्यसलाई एङ्कर गर्छौँ र माथिबाट हामीले प्वाल बनाएर फर्मवर्क गरेर M25 ग्रेडको मसला 12 mm एग्रिगेट प्रयोग गरेर ढलान गर्छौँ है त।